नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, आज हामीले चाहिँ जिमेलको बारेमा कुरा गर्नेछौँ। जिमेलले एक्चुअली चाहिँ जुन गुगलको जुन मेल थियो, जिमेलले चाहिँ एक्चुअली उसको आफ्नो इन्टरफेसलाई चाहिँ टोटली चेन्ज गरेको छ। नयाँ इन्टरफेस र नयाँ फिचरहरूलाई एड गरेको छ र जुन फिचरहरू जुन चाहिँ उसको इन्टरफेस थियो भनौँ, जुन नयाँ लुक डिजाइन बनाएको छ उसको इन्टरफेसको लागि, त्यो चाहिँ आज उनीहरूले रिलिज गरिसकेका छन्। र अब हामीले हेर्नेछौँ कि त्यो नयाँ इन्टरफेसहरू जुन छ कस्तो देखिन्छ र नयाँ फिचरहरू के के एड गरेको छ जिमेलमा भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ, यदि अहिलेसम्म तपाईँहरूले टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। किन भनेपछि हामीले दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी नयाँ नौलो भिडियो र माइक्रोसफ्ट अफिसको कम्प्लिट ट्रेनिङ भिडियोहरू नेपालीमा ल्याउने गर्दछौँ र तपाईँहरूले सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। साथीहरू, म चाहिँ अलरेडी नै गुगलको पेजमा आइसकेको छु, जुन गुगलको होम पेज आएको छ। गुगलको होम पेजपछि तपाईँले देख्नुहुन्छ कोठाहरू, यसमा चाहिँ जुन हाम्रो गुगलको एप्स या गुगल मेनु भनिन्छ, हामीले गुगलको एप्सहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ। र गुगलको एप्सहरूमध्ये हामी चाहिँ जान्छौँ अब जिमेलमा। मैले चाहिँ जिमेलमा क्लिक गरेँ र साथीहरू तपाईँले यहाँ देख्नु राख्नुभएको छ हाम्रो जिमेल चाहिँ लोड भएर आएको छ। सो let it be load, केही समयको लागि लोडिङ गरिरहेको छ यसले। र लोड गरिसकेपछि हामी देख्नेछौँ जिमेलमा, राइट। तपाईँहरू अब चाहिँ हामी चाहिँ अलरेडी नै हाम्रो चाहिँ जिमेलमा आइसक्यो, जुन चाहिँ यो इन्टरफेससँग तपाईँहरू चाहिँ फेमिलियर हुनुहुन्छ। जुन चाहिँ इन्टरफेस हो तपाईँले पहिले देख्न सक्नुभएको थियो, जुन इन्टरफेस हो पुरानो इन्टरफेस छ र यो चाहिँ मेरो फ्रेस इमेल हो, एक्चुअली चाहिँ नेपट्युबको इमेल हो। सो it's fresh, धेरै इमेलहरू पनि छैन, दुई चार इमेलहरू छ जुन सोसलहरू भयो अनि चाहिँ बाँकीहरू चाहिँ यस्तो खालको हुन्छ जुन चाहिँ तपाईँले देख्नुभएको थियो। र तपाईँको सेटिङहरू चाहिँ यहाँ हुन्छ, जुन चाहिँ तपाईँको सेटिङहरू चाहिँ यो भागमा हुन्छ भनेपछि तपाईँले चाहिँ यो तिनवटा चाहिँ पहिला नर्मल हाम्रो जिमेल पनि देख्न सक्नुभएको थियो र जुन बाँकी सेटिङ चाहिँ यहाँ र किबोर्डहरू र बाँकी सेटिङहरू चाहिँ यहाँ हुन्छ, राइट। र यदि साथीहरू हामीलाई चाहिँ अब नयाँ जुन इन्टरफेस हामीलाई चाहिँ हेर्न पऱ्यो भनेपछि, किनभने उनीहरूले चाहिँ अहिले चाहिँ डाइरेक्ट चाहिँ तपाईँलाई चाहिँ नयाँ पुस गरिरहेको छैन र हामीले चाहिँ चुज गर्न पनि हुन्छ। र साथै चाहिँ हामीले चाहिँ नयाँ चाहिँ इन्टरफेसहरू कस्तो देखिन्छ भनेर हेर्नको लागि चाहिँ जुन हामीले साथीहरू त्यसको लागि तपाईँहरूले चाहिँ सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले सेटिङमा क्लिक गर्नुहुन्छ तपाईँले देख्नुभएको छ ट्राई the new Gmail भनेर चाहिँ एउटा फर्स्टमा अप्सन दिएको छ। तपाईँले यसमा चाहिँ टच या तपाईँले क्लिक गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यसलाई क्लिक गर्न गइरहेको छु। र साथीहरू तपाईँले देख्नुभएको छ जिमेल is loading. तपाईँले डिफ्रेन्ट इन्टरफेस देख्नुभएको छ, यो चाहिँ एकदमै सिमिलर टु एन्ड्रोइडको जुन जिमेल छ त्यस्तो खालको इन्टरफेस देखिरहेको छ यहाँ। र तपाईँले चाहिँ नयाँ इन्टरफेस तरिकाले नयाँ लोडिङ चाहिँ तपाईँले देख्नुभएको छ, जुन चाहिँ जिमेलको जुन चाहिँ खाम छ उसको आएर र this is the new Gmail. तपाईँले हेर्नुभयो टोटली तपाईँलाई हल्का डिफ्रेन्ट लागेको होला, जुन चाहिँ डिजाइन चाहिँ जुन चाहिँ यसको इन्टरफेस चाहिँ डिफ्रेन्ट भएर आएको छ। So let's to go through the interface. सबभन्दा पहिला हामीले हेर्न सक्छ जस्तो जिमेलको चाहिँ जिमेल भनेर डाइरेक्ट आइसकेको छ भने त्यसै तपाईँ चाहिँ जुन हुन्छ यो कम्पोज हामीले जुन एउटा इमेल लेखिन्छ त्यो चाहिँ गुगलको लोगो भनौँ या गुगलको कलरको हिसाबमा उनीहरूले दिइरहेको छ। त्यसै गरी हाम्रो इनबक्स त सेम हो, तर जुन साइडको लोगोहरू चेन्ज गरिरहेका छन् त्यो तपाईँ विभिन्न चिज देख्नु। त्यसमा एउटा नयाँ फिचर आएको छ जुन चाहिँ तपाईँले चाहिँ रिमाइन्डर गर्ने छ तपाईँको चाहिँ मेलहरूलाई, जुन तपाईँको मेल तपाईँले टाइममा पढ्नु भएन र कुनै मेललाई चाहिँ तपाईँले चाहिँ रिमाइन्डर राख्नु पछि को लागि भने चाहिँ तपाईँले यहाँबाट गर्नु सक्नुहुन्छ। तर सेन्ड ड्राफ्ट भयो र हामीले चाहिँ मोरमा क्लिक गऱ्यौँ भने पनि जस्तै हाम्रो च्याटहरू भयो, इम्पोर्टेन्ट अनि स्प्याम what ever it is, यो चाहिँ तपाईँले सजिलो तरिकाले देख्न सक्नुहुनेछ। जस्तै तपाईँले जो तिनवटा डटमा तपाईँले क्लिक गर्नुभयो भने पनि तपाईँले चाहिँ यहाँ कस्तो देखिन्छ डिफ्रेन्ट तरिकाको देख्नुहुन्छ, तपाईँ चाहिँ लुक छ र तपाईँले चाहिँ यस्तो खालको एउटा कम्पोजको जुन हुन्छ त्यो चाहिँ इन्ट्रिप हुन्छ। र साथीहरू त्यसै गरी अब हामी जाउँ that other corner साइडमा। अदर कर्नरमा तपाईँ जानुभयो भने चाहिँ यहाँ चाहिँ कस्तो छ भने सिम्पल उही हो, तपाईँ जस्तो आफ्नो ट्याग जुन किबोर्डहरूको सेटिङ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ र यो चाहिँ सेटिङ पनि त्यहीँ रहेको छ। र हामीसँग एक्स्ट्रा जुन जिमेल या एक्स्ट्रा एकाउन्ट छ भने त्यो एकाउन्ट पनि तपाईँले सजिलो तरिकाले यहाँबाट नै स्विच गर्न सक्नुहुन्छ। र साथै त्यसै गरी अब तपाईँले यहाँ देख्नुभएको छ जुन नयाँ फिचर आएको भनेको यहाँ उसले चाहिँ एउटा क्यालेन्डर चाहिँ एड गरेको छ। That's a very great. जस्तो मैले चाहिँ क्यालेन्डरमा क्लिक गर्न गइरहेको छु र साथै तपाईँले देख्नुभएको छ यो एरियामा चाहिँ मेरो क्यालेन्डर चाहिँ लोड लिइरहेको छ because this is the first time, so it's take times. यदि चाहिँ पहिलेबाट भएको भए चाहिँ छिटो नै लोड हुन्छ। साथै तपाईँले देख्नुभएको छ welcome to calendar. So just I'm gonna click on got it. र गट इटमा तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ तपाईँको सबै क्यालेन्डर आउँछ, जस्तै आजको डेटहरू भयो, टुडे एक्टिभिटिजहरू। This is nice. जब तपाईँसँग कुनै अपोइन्टमेन्टहरू छ तपाईँको चाहिँ त्यसो भने एकदम राम्रो छ यो चाहिँ। जस्तो तपाईँले चाहिँ हामीले स्पेसली चाहिँ आउटलुक युज गरिन्थ्यो जुन चाहिँ इमेलको लागि भनेपछि आउटलुक पनि अब भनौँ त्यो फिचर चाहिँ यसमा दिएको छ। So that's very good. त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तै यहाँ किपको फिचर पनि छ, तपाईँले सेकेन्ड पनि देख्न सक्नुहुन्छ। जुन किपको जुन सहयोगले गर्दाखेरि हामीले विभिन्न नोटहरूलाई चाहिँ राख्न सकिन्छ र यसको चाहिँ फिचरहरू एकदम राम्रो छ जुन चाहिँ हाम्रो चाहिँ एन्ड्रोइड डिभाइसको लागि थियो भनेपछि अहिले चाहिँ डाइरेक्ट यसमा नै इनबिल्ट छ र एन्ड्रोइड प्लस हाम्रो चाहिँ गुगल जुन छ गुगल क्रोममा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले देख्नुभएको छ यहाँ चाहिँ आफ्नो डिभाइसहरू तपाईँले एड गर्न सक्नुहुनेछ, जुन वेबबाट हुन्छ या तपाईँको आइफोन, आइप्याड या क्रोम एक्सटेन्सनको लागि या क्रोम ओएस तपाईँले युज गर्दै हुनुहुन्छ भनेपछि र चाहिँ एन्ड्रोइड डिभाइसबाट तपाईँले यसमा चाहिँ तपाईँको आफ्नो चाहिँ नोटहरूलाई चाहिँ सेयर गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तै अर्को एउटा टास्क आएको छ, टास्कलाई पनि यिनीहरूले यहाँ चाहिँ एड गरिरहेका छन्। That's great. जुन चाहिँ तपाईँले टास्कहरू लेख्नुभयो भने तपाईँको इमेलमा या तपाईँको चाहिँ आफ्नो मोबाइलमा राख्नुभयो भने तपाईँ सजिलो तरिकाले सिङ्क गर्न सक्नुहुन्छ कम्प्युटरमा यताउता। सो गेट स्टार्टेडमा म क्लिक गर्न गइरहेको छु। So that's a very great. यो तिनवटा चाहिँ अप्सन एकदम राम्रो यिनीहरूले अप्सनहरू दिएको छ। जुन पनि तपाईँ टास्क लेख्नु छ भने तपाईँ चाहिँ एड गरेर चाहिँ टास्क लेख्न सक्नुहुन्छ। जुन टास्कको बारेमा त I hope that I don't have to explain you guys. त्यसै गरी चाहिँ यहाँ प्लस साइन छ, तपाईँले यदि यसमा प्लस गर्नुभयो भने त अरू पनि जुन एक्स्ट्रा अरू एप्सहरू तिनीहरूले चाहिँ फ्युचरमा ल्याउने छन् त्यो एप्सहरू तपाईँले यहाँ पाउन सक्नुहुनेछ। जस्तै तपाईँले जुन देख्नुभएको छ विभिन्न चाहिँ एप्सहरू यहाँ चाहिँ अलरेडी आइसकेका छन्। तपाईँ कुनै पनि एप्सहरू चाहियो भने तपाईँले यहाँ सजिलो तरिकाले राख्न सक्नुहुन्छ। जस्तै तपाईँको प्रिफेयरहरू हुन सक्नुहुन्छ, जुन पनि तपाईँलाई एप्सहरू चाहिन्छ, जुन जी सुइटलाई चाहिँ के हुन्छ कम्फर्टेबल भएको चाहिँ एप्सहरू र तपाईँलाई चाहिने खालको एप्सहरू तपाईँले सजिलो तरिकाले यहाँबाट पनि तपाईँले सजिलो तरिकाले अरू एप्सहरूलाई पनि एड गर्न सक्नुहुनेछ। So that's a great feature that I would like to say that's thanks and great feature हो। किनभने चाहिँ हामीले चाहिँ जुन आउटलुक युज गरिन्थ्यो भने ठुल्ठुलो कम्पनीमा तिनीहरूले चाहिँ आउटलुक युज गर्थ्यो भने चाहिँ जस्ट आउटलुकको चाहिँ बेसिक फङ्सन चाहिँ हामीले यहाँ पाइयो। जस्तै चाहिँ तपाईँले रिमाइन्डरहरू गर्न सक्नुहुनेछ, तपाईँको जुन हुन्छ क्यालेन्डर चाहिँ ठ्याक्कै यहाँ हुन्छ। या तपाईँले योभन्दा ठुलो तपाईँले हेर्न चाहनुहुन्छ भन्नाले फुल स्क्रिनमा भनेपछि तपाईँले यसमा क्लिक गर्नुभयो भने चाहिँ जस्तै हुन्छ ओपन इन न्यू वेब ट्याबमा हुन्छ, त्यसपछि तपाईँले चाहिँ डिफ्रेन्ट तरिका यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र साथीहरू त्यसै गरी हामीले चाहिँ सेटिङमा हेऱ्यौँ भने जस्तै हामी सेटिङमा क्लिक गरौँ र सेटिङमा क्लिक गरेर तपाईँले देख्नुभएको छ जस्तै go back to classic Gmail. यदि तपाईँहरू चाहिँ यो जिमेल चाहिँ मन परेन भने किनभने यो डिफ्रेन्ट लाग्छ तपाईँलाई केही दिनको लागि, but it's very similar to Android Gmail and looks nice and great features. त्यसपछि तपाईँ मन नपरेको खण्ड तपाईँ यहाँबाट साथै सिधै ब्याक पनि जान सक्नुहुन्छ, go back to 2011 and or you use the 2018। साथै तपाईँले देख्न सक्नुहुन्छ जुन सेकेन्ड फिचर छ डिस्प्ले डेस्क। तपाईँले डिस्प्ले डेस्कमा तपाईँले यसमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँसँग यस्तो खालको एउटा पपअप विन्डोज आउनेछ र तपाईँले चाहिँ सजिलो तरिकाले तपाईँलाई कस्तो खालको चाहिँ तपाईँको चाहिँ आउटलुक चाहियो या तपाईँको चाहिँ इन्टरफेस चाहियो त्यो अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो डिफल्टमा छ भने चाहिँ अब कम्फर्टेबल मोडमा पनि तपाईँले हेर्न सक्नुहुन्छ कस्तो खालको तपाईँलाई चाहियो। जस्तै अब हामी कम्फर्टेबल मोडमा जाउँ, then we just go for okay. तपाईँ जस्तै कम्फर्टेबल मोडमा ओके गर्नुभयो भने कस्तो यो चाहिँ जुन हुन्छ जुन अघि लेखेर आएको थियो भने चाहिँ यस्तो अर्को लुगेर आएको हुन्छ डिफ्रेन्ट तरिकाले र सानो सानो चिजहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ जुन चाहिँ भनौँ न जस्तै डाइरेक्ट तपाईँको चाहिँ इमेललाई त्यति इफेक्ट नगरिकन। So other things you can have it from here, some change of त्यो तपाईँको प्रोफाइल इमेजहरू भयो, जस्तै तपाईँको इम्पोर्ट कन्ट्याक्टहरू तपाईँले यहाँबाट चाहिँ सजिलो तरिकाले गर्न सक्नुहुनेछ। Just go for the email. जस्तै हामीले चाहिँ कुनै पनि इमेल लेख्न पऱ्यो भने let's go and see how it looks. तपाईँले देख्नुभएको छ यस्तो खालको चाहिँ एउटा फिचर आएको छ। साथै तपाईँले चाहिँ फर्स्टमा तपाईँले जस्तै स्क्रिनसटको चाहिँ एउटा फिचर छ, इन्सर्ट स्क्रिनसट पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तो तपाईँले यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले देख्नुभएको छ तपाईँको चाहिँ फुल इन्टायर तपाईँको स्क्रिन पनि यसलाई चाहिँ हामीले क्याप्चर गर्न सकिन्छ या सेयर गर्नको लागि, या तपाईँहरू चाहिँ ओन्ली the application तपाईँले यहाँबाट चाहिँ पनि क्याप्चर गरेर या सेयर गर्न सक्नुहुन्छ। जुन स्क्रिनसट छ that's a very good. तपाईँले चाहिँ चाहिएको खण्डमा तपाईँले सजिलो तरिकाले यसलाई पनि सेयर गर्न सक्नुहुनेछ। र साथीहरू एक्चुअली चाहिँ यो चाहिँ मेरो जुन जिमेल छ, I don't know it's why it's not updated fully. जस्तै तपाईँहरूले चाहिँ जिमेलमा कस्तो एउटा नयाँ फिचर पनि आएको छ, जुन फिचरको जस्तै तपाईँहरूले चाहिँ फेसबुकको चाहिँ म्यासेजमा तपाईँले देख्नुभएको होला, फेसबुक म्यासेजमा जब पनि तपाईँले कुनैलाई म्यासेज गर्नुहुन्छ भनेपछि त्यसलाई तपाईँले चाहिँ सेक्रेट म्यासेज गर्नु भने चाहिँ डिसएपियर हुन्छ, केही समयमा उसले म्यासेज पाउने बित्तिकै चाहिँ त्यो चाहिँ डिसएपियर हुन्छ। एक्चुअली यहाँ चाहिँ आएको छैन, but I don't know why it's doesn't updated. तर चाहिँ कस्तो त्यो फिचर पनि आएको छ र आज या भोलि केही दिनमा चाहिँ हामीले त्यो फिचर पनि पाउनेछौँ र जसको मतलबले गर्दाखेरि तपाईँले सजिलो तरिकाले आफ्नो इन्फर्मेसनहरू जुन चाहिँ त्यसले पढिसकेपछि यो डिलिट होस् भन्न चाहनुहुन्छ या त्यसले पढेपछि यो चाहिँ डिसएपियर भयोस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सजिलो तरिकाले त्यो पनि युज गर्न सक्नुहुनेछ। र साथै यदि तपाईँहरूसँग चाहिँ कुनै यस्तो इमेल छ जसलाई तपाईँहरूले चाहिँ रिप्लाई गर्न सक्नुहुनेछ, जस्तै मसँग चाहिँ जस्तै जिमेलको जुन इमेल छ गुगलको, सो I don't have, माने मैले चाहिँ यिनीहरूलाई रिप्लाई गर्न सक्दैन, नो रिप्लाई। सोसियल मिडियाको चाहिँ पनि कुनै जुन इमेल छ सोसियल मिडियाहरूसँग त्यो जुन युट्युबकै मात्र मसँग छ र I can not reply them. So promotion त I don't have any email. यदि तपाईँसँग त्यो इमेल छ भने तपाईँसँग चाहिँ एउटा चाहिँ जुन हाम्रो चाहिँ एन्ड्रोइडमा चाहिँ तपाईँलाई टाइप गर्दाखेरि चाहिँ अटो सजेसनहरू हुन्थ्यो, त्यस्तै खालको भन्दा त्योभन्दा पनि एउटा राम्रो तरिकाको चाहिँ गुगलको चाहिँ किवर्डले चाहिँ तपाईँलाई चाहिँ एकदम सहयोग गर्नेछ, जस्तो तपाईँले चाहिँ अटो रिप्लाई पनि दिन सक्नुहुन्छ। I know साथीहरूले कहिले चाहिँ अटो रिप्लाई चाहिँ तपाईँलाई चाहिँ धेरै नै प्रब्लम दिन्छ, कहिले चाहिँ हामीले लेख्ने शब्दहरू हुन्छ त्योभन्दा पनि बाहिरी शब्दहरू दिन्छ भनेपछि I do understand that, but तर तपाईँहरू चाहिँ कहीँ न कहीँ चाहिँ त्यसले चाहिँ धेरै नै सहयोग गर्नेछ। साथीहरू आजलाई यति नै, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू यदि तपाईँहरू सम्बन्धी यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ या मलाई चाहिँ पर्सनल फेसबुकमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। तपाईँसँग मलाई bye bye, take care, have a great and fun time.